नमस्कार। संविधान संशोधनको एजेन्डासहित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका छन्। तर संविधान संशोधनबारे संवैधानिक व्यवस्था र राजनैतिक दलबीच संविधान संशोधनलाई लिएर रहेका फरक फरक विचार हेर्दा संविधान संशोधनको विषय प्रधानमन्त्री ओलीका लागि निल्नु न ओकल्नु हुने देखिएको छ। संविधान संशोधनको मुख्य एजेन्डामा सहमत हुँदै कंग्रेस र एमाले अहिले एक ठाउँमा छन्। उनीहरू राजनैतिक स्थिरता सुनिश्चित गर्न संविधान संशोधन गर्नुपर्ने बताइरहेका छन्। अहिलेको राजनैतिक अस्थिरताको जग निर्वाचन प्रणाली रहेको र त्यसलाई परिवर्तन गर्नुपर्ने एजेन्डासहित एमाले र कंग्रेस मिलेको बताइएको छ। तर अहिले पनि कंग्रेस र एमाले बीच के विषयमा सहमति भएको हो भन्ने बारे सहमति पत्र अझै बाहिर आइसकेको छैन।
दलहरू विपरीत सिद्धान्तका राजनीतिक दलहरू मिलेर जाने भन्ने कुरा मैले अघि भनेका जनता र देशका सरोकारका विषयहरू आफ्ना सिद्धान्तलाई थाती राखेर नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली काङ्ग्रेसले तत्काल आफ्नो सिद्धान्तलाई थाती राखेर राष्ट्रिय सरकारका जो राजनीतिक दलभन्दा माथि छन्, राष्ट्रको हितसँग सम्बन्धित छन्, ती विषयहरूलाई उनले प्रष्ट शब्दमा 1 2 3 4 5 सबै लेखेर ल्याएर संविधानमा संशोधन गर्नु पर्यो भने पनि गर्छौँ, त्यसको लागि अर्थतन्त्रमा सुधार गर्नु पर्यो भने गर्छौँ, भारत, चीन, अमेरिका, जापान जो जोसँग वार्ता गर्नु पर्यो भने गर्छौँ भनेर स्पष्ट रूपमा आयो भने म त्यसको समर्थक हुँ, हेर्नुहोस्, म स्वागत गर्छु। यदि ती कुरा के पनि भनेको छैन अनि अहिले यत्रो दुईवटा पार्टीको यत्रो दिन भइसक्यो सहमति भएको, यदि जनता र देशको पक्षमा देशलाई ठिक बाटोमा हिँडाउन ती कुरा छन् भने त्यसलाई लुकाउनु किन पर्यो? त्यसलाई किन जनतालाई जानकारी गराउनु परेन?
कंग्रेस र एमाले मोटामोटी संविधान संशोधनका एजेन्डाबारे कुरा बाहिर ल्याए पनि उनीहरू बीच भएको सहमति सार्वजनिक नगर्दा आशंका उत्पन्न भएको छ। कतै संविधान संशोधनको एजेन्डा ओलीको सत्तारोहणका लागि भर्याङ मात्र भएको त होइन भन्ने आशंका पनि छ। तर अहिले आशंकाभन्दा बढी प्रधानमन्त्री ओलीप्रति आशा नै छ। एमाले राजनैतिक स्थायित्वका लागि मुलुक क्रमशः दुई दलीय प्रणालीतर्फ जानुपर्ने बताइरहेका कारण पनि उसले संविधान संशोधन मार्फत आफ्नो अभिष्टलाई यथार्थमा परिणत गर्न प्रयास गर्ने धेरैको अपेक्षा छ। संविधान राजनैतिक सम्झौताको दस्तावेज हो। नेपालका प्रमुख राजनैतिक दलका केही विषय यसमा समेटिएका छन् भने केही छुटेका छन्। संविधान संशोधन भन्ने बित्तिकै सबै दलका आआफ्नै दाउ देखिने गरेका छन्। दाउ आआफ्नै। संविधान संशोधनमा प्रत्येक पार्टीका आआफ्नै एजेन्डा छन्। संविधान संशोधनको मुद्दा सबैभन्दा चर्को गरी उठाउने दल हो राष्ट्रिय प्रजातन्त्र पार्टी अर्थात् राप्रपा। राप्रपाले अहिलेको संविधानबाट धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र हटाउनु पर्ने माग गर्दै आएको छ। उसले आफ्नो एजेन्डाका लागि संविधान संशोधन गर्न आन्दोलन पनि गर्यो, तर उसको आन्दोलनले सार्थकता प्राप्त गर्न सकेन। उता मधेस केन्द्रित दलले पनि संविधान संशोधनका लागि संविधान जारी भएदेखि नै आवाज उठाउँदै आएका छन्। 2072 असोज 3 गते नेपालको संविधान जारी भएपछि मधेस केन्द्रित दलले त्यसको विरोध गरे। उनीहरूले मधेसमा आन्दोलन पनि गरे। प्रदेशको सीमाङ्कन र जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको पक्षमा मधेस केन्द्रित दलले आवाज उठाएका थिए। उनीहरू आफ्नो यही माग सम्बोधनका लागि संविधान संशोधनको कुरा गर्ने गरेका छन्। त्यस्तै माओवादीले पनि संविधान संशोधन गर्नुपर्ने बताइरहेको छ, तर उसका विषय भने अलिक फरक छन्। माओवादीले संविधान निर्माणको बेला प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा वकालत गरेको थियो। सङ्घीयतालाई लिएर माओवादीको विचार फरक थियो। माओवादीले विभिन्न जात जातिको नाममा प्रदेशको नामाकरण गर्नुपर्ने बताइरहेको थियो। उसले संविधान निर्माणको बेला जात जातिको नाममा प्रदेशको नामाङ्कन गर्ने र उनीहरूलाई अग्राधिकार दिनुपर्ने वकालत पनि गरेको थियो। ऊ आफ्नो यही एजेन्डाको वरिपरि संविधान संशोधन गर्नुपर्ने तर्क गर्ने गर्दछ।
संविधान संशोधन नै गर्ने हो भने आउनुहोस्, खुला छलफल गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, दलित र महिलाको प्रतिनिधित्व अझै बढाउँ, मेरो प्रस्ताव छ। उत्पीडित जाति वर्ग समुदायको अधिकारलाई अझ सुरक्षित गरौँ, अझ धेरै बढाउँ, विपन्न वर्गको राज्य संरचनामा पहुँच बढाएर लैजाउँ, महिला, उत्पीडित वर्ग, जाति र क्षेत्रको सम्मानजनक प्रतिनिधित्व यो संविधानको आत्मा हो। यसलाई खोसेर फेरि महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम लगायतका धार्मिक अल्पसंख्यकलाई पहिले जस्तै राज्यका निकायमा प्रतिनिधित्वविहीन बनाउने षड्यन्त्र अब नेपालमा किमार्थ सफल हुने छैन।
हिजो जसको प्रतिनिधित्व केवल प्रतीकात्मक र निरङ्कुश शासकहरूको, सामन्तहरूको दयामा आधारित थियो, आज त्यो सुनिश्चित र अधिकार पूर्ण भएको छ। हिजो महिला प्रतिनिधित्व राज्य र दलहरूको विमर्शको विषयसम्म थिएन, आज केन्द्र र प्रदेशमा 33% र स्थानीय तहमा 40% प्रतिनिधित्व संविधानबाट नै सुनिश्चित गरिएको छ। तपाईहरुलाई अहिले बाडुल्की लागिरह्यो होला, बाडुल्की लागिरह्यो होला। 47 सालको संविधान पछिका संसदहरूको समावेशिता सम्झाउँ म तपाईहरुलाई। 48 सालको आम निर्वाचन पछिको संसदमा दलितको प्रतिनिधित्व कति थियो? दलितको त्यति बेला कति थियो? 0.48, जम्मा एकजना। 51 सालमा 0, दलित छँदै थिएन। यहाँ दलित मान्य सदस्यहरू राम्रोसँग चिन्तन मनन गर्नुहोला स्थिति। 0। 56 सालको आम निर्वाचनमा त्यहाँ पनि 0, एउटा पनि दलित थिएन। विशेष गरी म नेपाली काङ्ग्रेस एमालेका दलित समुदायका मान्यहरूलाई सोध्न चाहन्छु, के त्यतै फर्किने हो अब हामी?
अहिले कंग्रेस र एमालेबाट संविधान संशोधनको आवाज उठिरहेको छ। उनीहरूको एजेन्डा फरक छ। कंग्रेस एमाले निर्वाचन प्रणालीलाई नै केन्द्रमा राखेर संविधान संशोधन गर्नुपर्ने बताइरहेका छन्। कंग्रेस एमाले भित्र समानुपातिक प्रणालीलाई लिएर पनि सकारात्मक भावना छैन। सङ्घीयताबारे पनि पुनर्विचार गर्नुपर्ने कंग्रेस एमाले भित्र आवाज छ। अझ महत्त्वपूर्ण त कंग्रेस र एमाले आफू थप शक्तिशाली बन्ने र अन्य दललाई कमजोर बनाउने गरी संविधान संशोधन गर्न खोजिरहेका छन्। राजनैतिक शक्तिले मात्र होइन, नेपाल बार एसोसिएसनले पनि संविधान संशोधन गर्नुपर्ने बताइरहेको छ, तर उसका माग अलि फरक छन्। नेपाल बारले स्वतन्त्र, सक्षम र निष्पक्ष न्यायपालिकालाई केन्द्रमा राख्दै संवैधानिक परिषदमा प्रधान न्यायाधीशको भूमिका कटौती गर्नुपर्ने आवाज उठाइरहेको छ। उसले न्यायाधीश नियुक्तिको प्रक्रियामा पनि पुनर्विचारको माग गरिरहेको छ। संविधान आफैमा एक राजनैतिक सम्झौताको दस्तावेज हो। संविधान निर्माणको बेलामा सबै राजनैतिक दलका आआफ्नै एजेन्डा थिए। उनीहरूले केही न केही सम्झौता गरेर अहिलेको संविधान जारी भएको हो। अब त्यसलाई परिवर्तन गर्न खोज्दा जटिलता आउने निश्चित छ। नेपालको संविधान अहिलेसम्म दुई पटक संशोधन भएको छ। पहिलो पटक नेपालको संविधान 2072 फागुन 16 गते संशोधन भयो। त्यस्तै दोस्रो पटक 2077 असार 4 गते नेपालको संविधान संशोधन गरिएको थियो। संविधान संशोधनको विगत। पहिलो संशोधन। नेपालको संविधान पहिलो पटक मधेसमा भएको आन्दोलनको परिणाम स्वरूप संशोधन भएको थियो। पहिलो संशोधन संविधानको धारा 42, धारा 84 र धारा 286 मा गरिएको थियो। धारा 42 मा सामाजिक रूपले पछाडि परेको सट्टा आर्थिक, सामाजिक र शैक्षिक दृष्टिले पछाडि परेका भन्ने राख्दै समावेशिताको साथमा समानुपातिक शब्द पनि थपिएको थियो। त्यस्तै धारा 84 मा भूगोल र जनसङ्ख्याको आधारमा भन्ने शब्दहरूको सट्टा जनसङ्ख्या र भौगोलिक अनुकूलता तथा विशिष्टताको आधारमा भन्ने शब्द राखिएको थियो। धारा 286 मा प्रदेशहरूमा निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसङ्ख्यालाई मुख्य आधार र भूगोललाई दोस्रो आधार मान्ने गरी संशोधन गरिएको थियो। दोस्रो संशोधन। नेपालको संविधानको दोस्रो संशोधन निशाना छापको सम्बन्धमा भएको थियो। नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानीको क्षेत्र समावेश गरी नयाँ नक्सा जारी गरेसँगै नेपालको नक्सा निशान छापमा पनि रहेको हुँदा उक्त नक्सा अद्यावधिक गर्नको लागि नेपालको संविधान संशोधन गरिएको थियो। केपी ओली नेतृत्वको सरकार हुँदा लिम्पियाधुरा, लिपुलेक र कालापानीको क्षेत्र समेटी नेपालको नक्सा जारी गरियो र त्यसैलाई संवैधानिक रूपमा पनि व्यवस्थित गर्नको लागि संविधान संशोधन गरियो र निशान छापमा पुरानो नक्सा हटाई नयाँ नक्सा राखिएको थियो। नेपालको संविधान संशोधनको व्यवस्था निकै कठिन रहेको छ। अहिले धेरै असन्तुष्टि प्रदेशको अधिकारलाई लिएर छ, तर प्रदेशको अधिकार चलाउनको लागि सबै प्रदेशको सहमति आवश्यक हुन्छ। अहिले उक्त कुरा असम्भव नै नभए पनि निकै कठिन छ। यस्तो छ व्यवस्था। नेपालको संविधान संशोधनको व्यवस्था संविधानको भाग 31 को धारा 274 मा गरिएको छ। 274 संविधान संशोधन। 1.
नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन। 2। उपधारा 1 र यस संविधानको अन्य धाराको अधीनमा रही यस संविधानको कुनै धारालाई संशोधन वा खारेज गर्ने विधेयक संघीय संसदको कुनै पनि सदनमा पेश गर्न सकिनेछ, तर उपधारा 1लाई संशोधन गरिने छैन। 3। उपधारा 2 बमोजिम पेश भएको विधेयक सम्बन्धित सदनमा प्रस्तुत भएको 30 दिनभित्र सर्वसाधारण जनताको जानकारीका लागि सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्नेछ। 4। उपधारा 2 बमोजिम पेश भएको विधेयक कुनै प्रदेशको सिमाना परिवर्तन वा अनुसूची 6 मा उल्लेखित विषयसँग सम्बन्धित भएमा त्यस्तो विधेयक संघीय संसदमा प्रस्तुत भएको 30 दिनभित्र सम्बन्धित सदनको सभामुख वा अध्यक्षले सहमतिका लागि प्रदेशसभामा पठाउनु पर्नेछ। 5। उपधारा 4 बमोजिम पठाइएको विधेयक 3 महिनाभित्र सम्बन्धित प्रदेशसभाका तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूको बहुमतबाट स्वीकृत वा अस्वीकृत गरी त्यसको जानकारी संघीय संसदमा पठाउनु पर्नेछ। तर कुनै प्रदेशसभा कायम नरहेको अवस्थामा त्यस्तो प्रदेशसभा गठन भई त्यसको पहिलो बैठक बसेको मितिले 3 महिनाभित्र स्वीकृत वा अस्वीकृत गरी पठाउनु पर्नेछ। 6। उपधारा 5 बमोजिमको अवधिभित्र त्यस्तो विधेयक स्वीकृत वा अस्वीकृत भएको जानकारी नदिएमा संघीय संसदको विधेयक उत्पत्ति भएको सदनले त्यस्तो विधेयक उपरको कारवाही अगाडि बढाउन बाधा पर्ने छैन। 7। उपधारा 5 बमोजिमको अवधिभित्र बहुसंख्यक प्रदेशसभाले त्यस्तो विधेयक अस्वीकृत गरेको सूचना संघीय संसदको सम्बन्धित सदनलाई दिएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ। 8। प्रदेशसभाको सहमति आवश्यक नपर्ने वा उपधारा 5 बमोजिम बहुसंख्यक प्रदेशसभाबाट स्वीकृत भई आएको विधेयक संघीय संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित गर्नुपर्नेछ। 9। उपधारा 8 बमोजिम पारित भएको विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिनेछ। 10। राष्ट्रपतिले उपधारा 9 बमोजिम पेश भएको विधेयक प्राप्त भएको 15 दिनभित्र प्रमाणीकरण गर्नेछ र प्रमाणीकरण भएको मितिदेखि संविधान संशोधन हुनेछ। यो त संविधान संशोधनबारे नेपालको संविधानमा रहेको संवैधानिक व्यवस्था भयो, जहाँ अनुसूची 6 अर्थात् प्रदेशको अधिकार वा प्रदेशको सीमाको हेरफेर गर्न प्रदेशसभाको पनि सहमति आवश्यक पर्ने देखिएको छ। सीमाको विषयमा त्यति धेरै कुरा अहिले उठेको छैन, प्रदेशको अधिकारको विषयमा भने बहस जारी छ। हुन त अहिले संविधानले नै व्यवस्था गरेको अधिकार उपभोगबाट प्रदेशहरू वञ्चित छन्, त्यही कारण उनीहरूको काम जनताले खासै महसुस गर्न सकेका छैनन्। अब उनीहरूको अधिकार कटौती गर्नुपर्ने बहस पनि चलिरहेको छ। यस्तो अवस्थामा प्रदेशकै सहमतिमा प्रदेशको अधिकार कटौती गर्ने विषय आफैमा निकै जटिल छ। हुन त संविधान संशोधनको सहमतिसँगै कंग्रेस एमाले एक ठाउँमा आए, एमाले अध्यक्ष ओली प्रधानमन्त्री भए, कंग्रेस सभापति देउबा प्रतिपक्षबाट सत्तामा आए र माओवादीका अध्यक्ष प्रचण्ड प्रधानमन्त्रीबाट प्रतिपक्षमा पुगेका छन्। ओली देउबाको यो मिलन जति लम्बिन्छ त्यति नै प्रचण्डका लागि प्रत्युत्पादक हुने देखिन्छ। उता देउबा ओलीपछि प्रधानमन्त्री बन्नेमा ढुक्क छन्। अहिले ओलीप्रति आशा पनि छ। राजनैतिक स्थायित्वको जगमा समृद्धिको बाटो ओलीले पहिल्याउँछन् भन्ने आशालाई जोगाइराख्नु जति चुनौतीपूर्ण छ त्यति नै चुनौतीपूर्ण ओलीको लागि संविधान संशोधन मार्फत राजनैतिक स्थायित्व सुनिश्चित गर्नु पनि छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित उपस्थित हुनेछौँ। नमस्कार।